इभेन्ट पनि छ, त्यसकारण तपाईँ सरिक हुनुपर्छ दाइ, प्लिज welcome छ। अरुणा कार्कीज्यू, केही छुट्यो भने मोहन राणा मगर निर्माता, मोहन दाई आउनु भएको छैन जस्तो लाग्यो मलाई, निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै गरी जीएच इन्टरटेनमेन्ट को जुन बोर्ड अफ डिरेक्टर हुनुहुन्छ, त्यस्तै गरी जीएचको एच हेमन्त राणाले विस गरिरहनु भएको छ होला, हेमन्त राणा। त्यस्तै गरी पावेल उदास हुनुहुन्छ हाम्रो अर्को डिरेक्टर, समीर राणा, उहाँ पनि अमेरिका बस्नुहुन्छ, भीम थापा सायद उहाँ पनि अमेरिका नै बस्नुहुन्छ। यो टिम छ जीएचको। र मात्रै मान्छे, त्यो मान्छे जो मौलिक नेपाली चलचित्र निर्देशनमा आफूलाई आज जन्मदिन परेको छ। ह्याप्पी बर्थडे हेमन्तजी। हेमन्तजीको यो बर्थडेको नाच माया भन्ने गीत आज हामी रिलिज गर्दैछौँ। र निर्देशक रामबाबु गुरुङबाट केक साइला खुवाउने कार्यक्रम भएको छ र भर्खरै अब साइलालाई र यो साइली र साइलाको जोडी हामी चलचित्र साइलीमा देख्न पाउँछौँ। उहाँको यो सुन्दर जोडी छ भन्ने आशा लिएका छौँ हामीले। र यो र म्युजिक एरेन्जर हुनुहुन्छ रिकेश गुरुङ, कोरियोग्राफर हुनुहुन्छ विक्रम स्वार। मैले धेरै भन्नु पर्दैन र म यो माइक रामबाबु गुरुङज्यूलाई दिन चाहन्छु।
फिल्मको बारेमा खास केही भन्न मन लाग्दैन। साइली हो फिल्मको नाम। चैत 15 मा रिलिज हुँदैछ। साइलीको बारेमा बिस्तारै साथीहरूको केही जिज्ञासा भयो भने थप कुराकानी गर्दै जाउँला। धन्यवाद।
नमस्ते सबैजनालाई, पत्रकार साथीहरू जो पनि आइदिनु भएको छ सबैलाई धन्यवाद। र मेरो अन्य मित्र दाईहरू जो पनि सम्झेर आइदिनु भयो, thank you so much. मेरो लागि चाहिँ जिएसको लागि चाहिँ हुन्छ नि, अब यो मेरो पहिलो हाम्रो सौगात भनौँ स्वरूप हामीले गीत आजबाट फालेका छौँ। म चाहिँ साँच्चै नै भन्नुपर्दा एच नभइकन जी चाहिँ अधुरै हुँदो रहेछ, मलाई आज त्यस्तो फिल भइरहेको छ भनौँ न। हेमन्त नहुँदाखेरि अलि नरमाइलो लागिरहेको थियो, त्यसमाथि आज उसको बर्थडेको दिन पनि, र एटलिस्ट हेमन्तको बर्थडे भनेर हामीले प्लान गरेर उसलाई एउटा गिफ्ट स्वरूप हामीले गीत पहिलो गीत फाल्यौँ आजबाट, जुन चाहिँ हेमन्तले आफै पनि गाएको छ होइन। So thank you so much, तपाईँहरू सबजना आइदिनु भयो। अब अलिकति रमाइलो कुरा भनौँ के भनौँ, नाच्ने पार्टमा चाहिँ दया दाइ र मेरो एउटै रहेछ। दाजुभाइ हामी सँगै एउटै रुम सेयर गर्थ्यौँ, हामी रातभरि निधार लाग्दैन थियो। दाइलाई पनि त्यस्तै, मलाई पनि त्यस्तै छ गौरव भन्यो, मैले पनि दाजु त्यस्तै छ भन्यो। तर हामीले प्रयास गरेका छौँ। हाम्रो कोरियोग्राफर जो हुनुहुन्छ विक्रम सुवारजी, उहाँले हामी दुईजनालाई नचाउने प्रयास गर्नुभएको छ। हामीले पनि हल्का खुट्टा चाहिँ हाम्रो पनि अलिकति हल्ल्या छ भनौँ न। हस्, thank you so much.
र अन्य हामीलाई माया साथ दिनुहुने सबै पाहुनाहरूमा नमस्ते। खास गरेर हेमन्तलाई जन्मदिनको शुभकामना। 41 पुग्यो क्या हो केटा, थाहा होइन होला, तर उसले 40 कटेपछि रमाउला भनेको फिल्म चाहिँ बनाएछ कति पुगेर हो, रमाउने बेला आउँदै होला। अब गीत हेरिसकेपछि मेरो भन्नु केही पनि रहेन, किनभने यही दिन आउँछ भनेर त्यति बेलै नाच्नु अप्ठ्यारो लागेको थियो। तर के अरे गौरव र म अलिअलि उस्ता उस्तै रहेछौँ, त्यसको लागि केही अप्ठ्यारो परेको थिएन। तर यहाँ हेर्दा चाहिँ निकै अप्ठ्यारो पर्दो रहेछ, अघि हेरिहाल्यो। अब मेनुका केनिपा दुईजना चाहिँ अलिक नाच्ने जान्ने, यिनीहरू अलिक पाराले हाल्ने थियो, त्यही थियो। अब सिनेमाको विषयमा रामले भने जस्तो अब पछि नै कुरा गरौँ न। गीत भनेको चाहिँ यही थियो, हैरानी नै हो। के साथ दिनुहुन्छ होला यसलाई, कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।
त्यो एकदमै रमाइलो लागिरहेछ। गीत कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँहरूलाई? त्यो एकदमै पोजिटिभ एनर्जी फिल भइरहेछ सबजना, यति धेरै एकदमै त्यही हो। Thank you, love you.
त्यही भएर अलिक राम्रो अलिअलि मिल्नु मिल्नु खोजेको जस्तो होइन विक्रम सर? विक्रम सरलाई चाहिँ निकै गाह्रो भएको थियो।
Thank you so much.
हुँदाखेरि यो फिल्ममा म्युजिक गर्न चाहिँ एकदमै च्यालेन्ज थियो साइली फिल्ममा। र यस्तो चुनौती थियो कि एक्लै धान्न नसक्ने खालको चुनौती थियो। अनि सुशान्त भाइले एकदमै राम्रो काम गरेको छ, दुईवटा गीत छ, मेरो पर्सनल फेभरेट पनि हो। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् त? पक्कै मलाई पनि एकदमै राम्रो लागेको छ र एकदमै इन्सपायर गरिदिनु होला। र तपाईँहरूले यसै गरी सहयोग गर्नुभयो भने चाहिँ 40 करोड चाहिँ रमाउनु पाएला जस्तो लागेको छ मलाई चाहिँ। Thank you so much.